Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल माघ महिनाको 2 गते इकोनोमिक्स अर्थात् अर्थशास्त्र अन्तर्गतका विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो पीडीएफ पनि यही माघ 1 गते अर्थात् हिजो नेपाल राष्ट्र बैंक सहायक तह द्वितीयको दोस्रो चरण अन्तर्गत पहिलो पत्र र दोस्रो पत्र अर्थात् एनआरबी को फुल सिलेबसको कुरा गर्नुहुन्छ भने सेकेन्ड र थर्ड पेपर अन्तर्गत प्रदीप खतिवडा सरले बनाउनु भएको पीडीएफ बुकको अंश रहेको छ र यस पीडीएफ बुकबाट आजको केही प्रश्न जुन चाहिँ हाम्रो एडिबिएल अर्थात् कृषि विकास बैंकको लागि पनि महत्त्वपूर्ण हुनेछ र कृषि विकास बैंक अन्तर्गत तह 4 र 5 का लागि नेपाली र इङ्ग्लिस दुवैमा मिक्स पीडीएफ बुक रहेको छ। हाम्रो Krishna Niraula sir CA at ADBL कृषि विकास बैंकमा चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ उहाँ। उहाँको 100 रुपियाँमा रहेको छ पीडीएफ बुक, किन्न सक्नुहुनेछ। हिजै रिलिज भएको हो smartgkonline.com मा भने प्रदीप खतिवडा सरको PDF book fully Nepali based हो र जम्मा 200 रुपियाँ रहेको छ। 150 भन्दा बढी पेजेस रहेका छन्। लागौं पहिलो प्रश्नमा। पहिलो प्रश्न रहेको छ, आर्थिक विकासको पक्ष व्यापारको परिचय दिँदै वाणिज्य नीति 2072 का दूरदृष्टि र उद्देश्यहरू लेख्नुहोस्। वाणिज्य क्षेत्रको विकासले वस्तु तथा सेवाको सहज आपूर्ति र देशमा उत्पादित वस्तु तथा सेवाको निर्यातबाट आर्थिक वृद्धि हुन सक्दछ। वैदेशिक वस्तुको व्यापार साथै सेवाको व्यापारबाट नवोदित अर्थतन्त्रले बढी फाइदा लिन सक्दछ। यसर्थ व्यापार नै आर्थिक विकासको मेरुदण्ड हो भन्ने मान्यताका साथ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र साझेदारी मार्फत आयात व्यवस्थापन एवं निर्यात प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। तुलनात्मक तथा प्रतिस्पर्धात्मक लाभका क्षेत्रको पहिचान गरी वाणिज्य क्षेत्रको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको विकास र विस्तार गर्ने उद्देश्यका साथ वाणिज्य नीति 2072 कार्यान्वयनमा ल्याइएको छ। दिगो विकास लक्ष्यको उद्देश्य समेतलाई मार्गदर्शनको रूपमा लिई वाणिज्य नीति 2072 र नेपाल व्यापार एकीकृत रणनीति 2073 का नीति तथा कार्यक्रमहरू त्यसतर्फ प्रचलित गरिएका छन्, परिलक्षित गरिएका छन्। वाणिज्य नीति 2072 अन्तर्गतका कुरा गर्ने हो भने दूरदृष्टि अर्थात् निकासी प्रवर्धन गरी समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने, निकासी प्रवर्धन मार्फत राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान बढाई आर्थिक समृद्धि हासिल गर्ने उद्देश्य, आपूर्तिजन्य क्षमताको सुदृढीकरण गर्ने र विश्व बजारमा मूल्य अभिवृद्धि प्रतिस्पर्धी वस्तु तथा सेवाको निकासी बढाई व्यापार घाटा कम गर्ने, क्षेत्रीय तथा विश्व व्यापारमा वस्तु, सेवा र बौद्धिक सम्पत्तिको पहुँच वृद्धि गर्ने, आपूर्तिजन्य क्षमताको सुदृढीकरण गरी विश्व बजारमा प्रतिस्पर्धी वस्तु तथा सेवा निकासी बढाई व्यापार घाटा कम गर्ने रणनीति। सरकारले सहजकर्ता, उत्प्रेरक र नियामकको भूमिका निर्वाह गर्ने, निजी क्षेत्रको सक्रिय सहभागिता अभिवृद्धि गर्ने, तुलनात्मक र प्रतिस्पर्धी लाभका वस्तुहरूको प्रतिस्पर्धी क्षमता अभिवृद्धि गरी निर्यात प्रवर्धन गर्ने, आपूर्तिजन्य क्षमता सुदृढीकरण गर्दै व्यापार घाटा कम गर्ने, निर्यातजन्य सेवा क्षेत्रहरूको प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने, व्यापार पञ्जीकरण तथा संस्थागत सुदृढीकरणको माध्यमबाट कारोबार लागत घटाउने, व्यापार सम्बद्ध बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारको प्रवर्धन र संरक्षण गरी विश्व बजारमा नेपाली उत्पादनको पहुँच बढाउने वाणिज्य नीति 2072 को उद्देश्य रहेका छन्। नेपालमा वाणिज्य क्षेत्रका अवसर तथा चुनौतीहरू लेख्नुहोस् भनेर अर्को प्रश्न रहेको छ। विश्वव्यापीकरण तथा यातायात र सञ्चारको सञ्जालको एकीकृत तथा अन्तर्निर्भर वर्तमान विश्व अर्थतन्त्रमा व्यापार वाणिज्य क्षेत्रले तीव्र आर्थिक वृद्धि र विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। उत्पादनका साधनको रूपमा विश्व बजारमा उपलब्ध सिप, पुँजी र प्राविधिकको उपयोग गरी प्रतिस्पर्धी र तुलनात्मक लाभ भएका वस्तुको उत्पादन, आन्तरिक उपभोग तथा विश्व बजारमा प्रवेश गराउन सकेमा बढ्दो व्यापार घाटा न्यून गर्दै सबल राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सकिन्छ। यसका लागि आन्तरिक रूपमा पूर्वाधारको विकास र व्यापार तथा लगानीको वातावरण एवं बाह्य रूपमा व्यापारिक साझेदार राष्ट्रसँगको द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय व्यापार सम्झौताको कार्यान्वयन मुख्य रूपमा महत्त्वपूर्ण हुन्छन्। संविधानले राष्ट्रिय हित अनुकूल निर्यात प्रवर्धन तथा आयात व्यवस्थापनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्राविधिको लगानीलाई आकर्षित गर्ने नीति लिनुका साथै आन्तरिक व्यापार कुनै प्रकारको अवरोध गर्न नपाइने कुराको प्रत्याभूति गरेको छ। यस क्षेत्रका अवसर तथा चुनौतीहरू निम्न अनुसार रहेका छन्। उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि गरी व्यापार क्षेत्रमा संरचनागत परिवर्तन गर्नु, निर्यात प्रवर्धन गर्दै उच्च व्यापार घाटालाई कम गर्नु, बहुपक्षीय क्षेत्र र द्विपक्षीय व्यापार सम्झौताबाट सिर्जित अवसरबाट अधिकतम लाभ लिँदै यसका नकारात्मक असर कम गर्दै जानु, सस्तो श्रम र कच्चा पदार्थको अधिकतम उपयोग गरी प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन वृद्धि गर्न प्रमुख चुनौती हुन्। नेपाल व्यापार एकीकृत रणनीति 2073 ले पहिचान गरेका वस्तु तथा सेवाको उत्पादन र निकासी वृद्धि गर्नु, अन्तर्राष्ट्रिय व्यापारलाई प्रतिस्पर्धी र व्यापक गराउन पेशागत र वस्तुगत व्यापार विविधीकरण तथा वस्तुको प्रमाणीकरण लेन गरी गुणस्तरीयता अभिवृद्धि गर्नु, व्यापार कूटनीतिको उपयोग गरी प्राप्त बजार पहुँचको सुविधा उल्लेख्य रूपमा उपयोग गर्नु यस क्षेत्रका थप चुनौती रहेका छन्। त्यस्तै विश्वव्यापीकरण र विश्व व्यापार प्रणालीबाट सिर्जित यो वाणिज्य क्षेत्रका चुनौतीहरूमध्येकै थिए। अब जाउँ विश्वव्यापीकरण र विश्व व्यापार प्रणालीबाट सिर्जित बजारको उपलब्धता दुई ठूला अर्थतन्त्र भएका छिमेकी मुलुकहरूसँगको व्यापार तथा पारवाहन सम्झौता र शून्य भन्सार प्रवेशको सुविधा प्राप्त हुनु मुख्य अवसर हुन्। औद्योगिक श्रम तथा कच्चा पदार्थको उपलब्धता हुन व्यापार घाटा न्यूनीकरण सबै क्षेत्रको रणनीतिगत प्राथमिकतामा पर्नु, विश्व व्यापार संगठन, दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालका खाडीको प्रयास जस्ता क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको आबद्धता, ट्रान्जिट अर्थतन्त्रको प्रबल सम्भावना थप अवसरको रूपमा रहेका छन्। स्वदेशी तथा वैदेशिक लगानी र व्यापारलाई एकीकृत ढङ्गबाट हेर्ने नीतिगत व्यवस्था हुँदै जानु, अन्तर्देशीय र क्षेत्रीय अन्तर आबद्धता सम्बन्धी पूर्वाधारहरूमा व्यापक लगानी हुँदै जानु, साथै वस्तु तथा सेवाको उत्पादनमा गुणस्तर प्रतिस्पर्धी क्षमता वृद्धि हुँदै जानुलाई ठूलो अवसरको रूपमा लिइएको छ। अर्को प्रश्नमा जाउँ, विशेष आर्थिक क्षेत्र। अहिले तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके र यो भिडियो चाहिँ प्रदीप सरले निर्माण गर्नु अथवा बनाउनु भएको PDF book Nepal राष्ट्र ब्याङ्कको लागि दोस्रो चरणको लागि महत्त्वपूर्ण किताब हो यो, त्यसबाट सम्भार गरिएको छ। विशेष आर्थिक क्षेत्र भन्नाले औद्योगिक क्रियाकलापलाई साधन रूपमा सञ्चालन गर्न नेपाल सरकारद्वारा घोषणा गरिएको निर्यातमूलक वस्तु र सेवाको उत्पादन प्रमुख उद्देश्य रहेको कुनै खास व्यावसायिक क्षेत्र नै विशेष आर्थिक क्षेत्र हो। विशेष आर्थिक क्षेत्र अन्तर्गत निम्न सेवा वा सुविधा पर्दछन्। एकीकृत औद्योगिक सेवा, स्तरीय औद्योगिक पूर्वाधार तथा सेवा सुविधा, लचिलो तथा सुविधायुक्त श्रम सम्बन्धी व्यवस्था, सहुलियत सहितको विशेषीकृत औद्योगिक क्षेत्र, लगानी आकर्षणका लागि विशेष सुविधा, सम्पूर्ण सुविधा सहित औद्योगिक पूर्वाधार रहेका छन्। यही क्वेसनको अर्को पार्ट थियो, नेपालको वैदेशिक व्यापार घाटामा जानुका कारणहरू। कच्चा पदार्थको निर्यात र उद्योग निर्मित सामानहरूको आयातले व्यापार घाटा विकराल बन्दै गएको, राष्ट्रिय स्तरका उद्योग धन्दाको विकास र विस्तारमा गतिरोध हुनाले विलासी जीवनशैलीमा वृद्धि, तर देशमा विलासिताको वस्तु उत्पादन गर्ने उद्योग नबन्दा अथवा बन्दाको अभाव, उद्योग धन्दाको अभाव, लगानी मैत्री वातावरणको अभाव, भूपरिवेष्टित मुलुक भएकाले तेस्रो देशमा व्यापार गर्न कठिनाई तथा यातायातको लागत बढ्ने अवस्था तथा बजार पहुँचको अभाव जस्ता कुराहरू नेपालको वैदेशिक व्यापार घाटामा जानुका कारणहरू रहेका छन्। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। यदि तपाईँ किताब किन्न चाहनुहुन्छ भने PDF book हो, देशैभरि उपलब्ध छ। 9869995445 मा कल गर्नुहोस् अथवा smartgkonline.com visit गर्न सक्नुहुन्छ। कृषि विकास ब्याङ्कको लागि भने पनि तपाईँले उक्त नम्बरको प्रयोग गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।